सिक्किमको नेपाली भाषाको पत्रकारिता कस्तो रहेको छ? खास गरी तपाईँ मूलत व्यावसायिक हिसाबले पत्रकारिता गर्नुहुन्छ।
हजुर, सिक्किमको नेपाली भाषाको पत्रकारिता जगतलाई हेऱ्यो भने अब धेरै राम्रो छ है। अब त्यसै पनि अब यो नेपाली पत्रकारिताको इतिहास हेऱ्यो भने 1956, 55, 56देखि सुरु हुँदै आएको कुरा हो। र यो क्षेत्रमा धेरै अब अहिले युवावर्ग पनि, अब अग्रजहरू त थिए नै, र युवावर्गले पनि धेरै सहभागिता जनाउँदै गएको हामी पाउँछौँ र समग्रमा भन्नुपर्दा राम्रो छ।
राम्रो छ है।
हजुर।
कहिलेदेखि नेपाली भाषामा चाहिँ पत्रिकाहरू त्यहाँ प्रकाशन भयो, त्यसको इतिहास के छ?
जस्तो मैले भर्खरै भने, समाचार पत्रको हिसाबमा हेर्ने हो भनेदेखि 1955-56देखिको चाहिँ सुरु भएको, नयाँ कञ्चनजङ्घादेखि यो साप्ताहिक त्यो बेलाको साप्ताहिक समाचार पत्रबाट सुरु भएको हो। र अब साहित्यिक गतिविधिलाई हेर्ने हो भने 1947देखि है, र 1947देखि नै यता नेपाली भाषाले पनि अलिक विकसित रूप पाएको र उसो त धेरै अघिदेखिको छ। अब त्यसको इतिहास हेऱ्यो भने त धेरै अघिदेखि छ, तर मूलत 1947देखिको जब अपतन भनेर चारजना व्यक्तित्वको नामबाट सुरु गरेको संस्था थियो।
अपतन।
अपतन।